अचार चाहिँ जति ओइलायो उति राम्रो टेस्ट हुन्छ। त्यसपछि यहाँ चाहिँ हजुरहरूले के हाल्न सक्नुहुन्छ भन्दाखेरि मरमसला हाल्नु पर्यो, नुन पनि हाल्नु पर्यो, टन्न झ्याप्प आफूलाई खान मन लाग्यो भने त्यति नुन हाल्नु पर्यो। त्यसपछि मसला पनि अलिअलि हालिदिनुहोस् स्वाद अनुसारको, टक्क पारेर। हाम्रो मेन यहाँ सस्यौँ हुन्छ, सस्यौँलाई पनि हालिदिनुहोस्। त्यसपछि आएर हामीले यसलाई हल्का मोल्ने। अब यहाँ हामीले बेसार यो काँचो बनाउँछ होला, यसलाई यो खोर्सानी लास्टमा हाल्नुपर्छ। यो चाहिँ हाम्रो यो बेसार अलिअलि पहेँलो त खानु परेको। अनि यसमा चाहिँ हाम्रो अर्को चिज पनि थपिया हुन्छ।
त्यो समस्या भयो भनेपछि अनि बल्ल ठुलो हुने खाले। त्यस भनेपछि घर चल्छ।
कन्टिन्यू गरिरहे।
गाह्रो छ हौ अनलाइनमा। के साग पाक्यो कि भात पाक्यो? सागको बासना आउँदैछ त्यहाँ त।
अचार बनाउँदैछौँ हामी चाहिँ एकदम सिन्धुपाल्चोक जिल्लाको प्रख्यात हो।
आचार हो? क्या बनाएको छौ अचार? ल त ल बेलुकातिर गफ गरौँ, दिउँसोतिर फुर्सद मिल्यो भने। ल। हो बास, त्यो इस्कुस पनि तासरी हाल त।
होइन, इस्कुस होइन, हाम्रो मुलाको अचार स्पेसल हुँदैछ।
त्यो त ठिक छ, लाइभ पनि भइरहेछ।
हजुर,
ए
त्यही भएर अब यो चाहिँ हाम्रो के हो भन्दाखेरि होइन, बेसार हालिसकेको छ।
बेसार नपुग्ने कार्यक्रम भइरहेछ, अलिक पुगेन,
यसलाई चाहिँ अब यो बेसारलाई पकाउनको लागि चाहिँ मैले यसो गरिदिएको छु। ल
बेसार पुगेन।
मजाको यति भएपछि टेस्ट आउँछ। यो राखिदिनुहोस् सर। ल अब यसलाई मजाले मोल्ने।
फेरि पन्सिरहेको छ के कुरा।
ए यसरी मोलेपछि तपाईँको यो खोर्सानी पनि हाल्नुपर्छ है। अब पिरो अनुसारको आफ्नो चाहिँ यो खोर्सानी चाहिँ अब के हुन्छ भन्नुहुन्छ भने हातमा पिरो लाग्छ भनेर अहिले खोर्सानी नहालेको, अब हाल्दा हुन्छ लास्टमा। ल
त्यो नुन हालेको अचारमा अखबारे खोर्सानी हालेपछि के खानु पाइन्छ त?
के हुन्छ
प्यात्त हुन्छ।
होइन, यो तत्काल खाइहाल्नको लागि बनाएको हो।
ए त्यसो भए त अलिक
तपाईँको यो स्वाद अनुसारको।
राम्रो छ।
यो एकदम स्पेसल मुलाको अचार, अकबरे खोर्सानी खानु मन लाग्यो, यहीँ पिरो छ, यहीँ खान पाइयो। मुलाको अचार चाहिँ यो सिन्धुपाल्चोकतिरको छाँटकाँट हो है। अब हजुरहरूकोतिर चाहिँ कस्तो हुन्छ के हुन्छ थाहा छैन, हाम्रोतिर चाहिँ यस्तो हुन्छ है। टक्क यसलाई अब घाममा लगाइ हाम्रो चाहिँ अचार रेडी भएको छ होइन। टक्क भाँडामा हालेको हेर्नुहोस् त, टक्क खान लागिन्छ नि त छ नि। सिपालु मान्छेले बनाएको यस्तो हुन्छ। यसलाई घाममा सुकाउनु पर्छ टक्क, त्यसपछि राम्रो हुन्छ है त।